पश्चिम नेपालकै व्यापारिक केन्द्रका रूपमा रहेको बाँकेको नेपालगञ्ज स्थित अत्याधुनिक बस पार्क निर्माणमा ढिलाइ भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले नगर विकास कोषसँगको 16 करोड 67 लाख 34 हजार ऋण लगानीमा निर्माण गरिरहेको अत्याधुनिक बस पार्क निर्माणमा ठेकेदारको लापरवाहीका कारण ढिलाइ भएको हो।
धेरै कमी कमजोरी भयो यो ठेकेदारको। आज ढिलो काम भइरहेछ, यात्रीहरूलाई पनि दुःख भएकै छ र जनता सबै प्रशासनले पनि देखेका छन् कि बाटोमा चाहिने गाडी राखिदिएछ र यात्रीहरूलाई चाहिने बाटोघाटोमा दुःख भएर जानु परेको छ यात्रा गर्दा पनि।
15 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने बस पार्कको निर्माण कार्य 2.5 वर्ष ढिला भइसकेको छ। तर अझै सम्पन्न नहुँदा गाडी पार्किङ, टिकट काउन्टर सञ्चालन र यात्रुहरूलाई समस्या भएको यातायात व्यवसायीको गुनासो छ।
यहाँ व्यवस्था लथालिङ छ, यहाँ म्याद थपा थपै छन्, बनाउने केही छैन। हेरिराख्नु होला, धुलो माटो सब उडेको उडै छ। प्यासेन्जरहरूलाई त्यति सस्ती सस्ती भइरहेछ, बाहिर गाडीहरू लगाइरहेछन्, केही व्यवस्था छैन। अब त्यही कारणले गर्दाखेरि अब सरकारले बुझ्दै हुन्थ्यो कि यो चाँडै चाँडै व्यवस्था गरेर।
नगर विकास कोषको ऋण सहयोगमा निर्माणाधीन बस पार्कको काम अहिलेसम्म 60% मात्र सकिएको बस पार्क निर्माणको प्राविधिक रेखदेख तथा सुपरभिजनको जिम्मा पाएको सेरा कन्सल्टेन्ट प्रालीले जनाएको छ। निर्माण कम्पनी युनाइटेड बिल्डर्सले 5 मे 2016 देखि निर्माण थाले यता मुख्य टर्मिनल भवन, सपिङ भवन, सार्वजनिक शौचालय र सेफ्टी ट्याङ्कीको मात्र काम पूरा गरेको छ।
बस पार्कको अहिलेसम्म हालसम्म चाहिँ 60% काम सिद्धिएको र यसमा चाहिँ मेन टर्मिनल बिल्डिङ, सब ब्लकहरू अनि पब्लिक टोयलेट ब्लक र सेफ्टी ट्याङ्कको काम चाहिँ पुरा भइसकेको। बाँकी चाहिँ तल पेभमेन्टको आरसिसी कामहरू पनि लगभग 70% सिद्धिसकेको। अब यसको चाहिँ आउने लास्ट फेब्रुअरी 2019सम्म चाहिँ यसको चाहिँ थप म्याद छ। यसरी पटक पटक म्याद थप्दाखेरि तेस्रो पटक म्याद थप भइसकेको अवस्था हो। प्रोजेक्टको खास समय भनेको 15 महिनाको प्रोजेक्ट हो।
नेपालगञ्जमा सामग्री नपाइने, भारतीय क्षेत्रबाट संरचनाका सामग्री मगाउनु पर्ने, स्थानीय तह निर्वाचन लगायतका विविध कारणले बस पार्क निर्माणमा ढिला भएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। योजना बनाउने बेलामा अत्याधुनिक बस पार्क निर्माणको डिजाइन छुटेका कारण रिडिजाइन गरी काम थाल्दा समस्या भएको उपमहानगरपालिकाले जनाएको छ।
हाम्रो टिममा पनि छलफल भइसकेपछि एउटा कमिटी पनि बनेको थियो र त्यो कमिटीको रिपोर्ट अनुसार चाहिँ सबै कुरो ठिक हुँदाहुँदा पनि केही योजनाहरू बनाउने बेलामा केही डिजाइनहरू छुटेको, केही सामानहरू छुटेको र जसको भिओ गर्नुपर्ने चाहिँ बाध्यताले गर्दाखेरि थोरै काम पनि ढिलाइ भएको भनेर अस्ति भिओ गर्ने पनि हामीले फाइनल गरेका छौँ। सम्भवतः मलाई लाग्छ यो फेब्रुअरीसम्म हामी जसरी पनि बस पार्क चाहिँ सञ्चालनमा ल्याउँछौँ।
समयमै निर्माण कार्य पूरा नहुँदा पार्किङ गर्नुपर्ने बसहरू सडकमै खचाखच भरिने गरेका छन्। अर्कातर्फ पुष्पलाल चोकदेखि बस पार्कसम्मको ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।